ज्वाइँ साहब, यति धेरै टेन्सन हुँदा पनि तिमी चुप लागेर बसेछौ। तिमीलाई त ज्वाइँले धेरै तनावमा राखेको रहेछ। सानो सानो कुरा पनि मलाई भन्थ्यौ, आज चाहिँ किन भनेन मलाई? किन?
के गर्नु दाइ, जहिले पनि रक्सी मात्रै खाएर हुन्छ, आज त हुँदाहुँदै हात पनि उठायो।
टेन्सन नलिऊ बहिनी, अब म आइसकेँ। म अब ज्वाइँलाई जसरी पनि सम्झाउँछु। कता?
तलसम्म दाइ, तलसम्म।
बहिनीलाई दुःख दिने अनि भाग्न खोज्ने? बहिनी, तिमी गएर चिया बनाउँदै गर, म ज्वाइँलाई राम्रोसित सम्झाउँछु।
मैले के गरेको छैन दाइ, बहिनीलाई के गरेको छैन मैले।
के हो ज्वाइँ साहब, आजसम्म मैले मेरो बहिनीलाई एक थप्पड पनि हानेको छैन। तपाईँले मेरो फुल जस्तो बहिनीलाई यातना दिने हिम्मत कसरी गर्नुभयो? आज म तपाईँलाई छोड्दिनँ। तपाईँलाई आज कराकुरो बनाएर म एउटै च्यान बनाउँछु।
मैले पिटेकै छैन दाइ, नपत्याए सोध्नुहोस्। उल्टो मेरो आँखा फुट्ने गरेर अस्ति हानेर गई मलाई। नपत्याए सोध्नुहोस् दाइ बहिनीलाई, मैले पिटेकै छैन दाइ।
मेरी बहिनीले मलाई रुँदै कल गरेको थिए। यदि मेरो बहिनीको आँखामा आँसु आउँछ भने म त्यसलाई मार्न पनि पछि पर्दिनँ।
के गर्नुभएको? मैले तपाईँलाई सम्झाउनु बुझाउनु पो भनेको, यसरी मान्छेको ज्यान त लिनु भएन नि।
जसले तिमीलाई यातना दियो त्यही मान्छेलाई आज बचाउन खोज्दैछौ?
होइन दाइ, जे जस्तो भए पनि उहाँ मेरो श्रीमान हो। उहाँले रक्सी नै खाए पनि जार खाए पनि मैले उहाँलाई आजसम्म भगवान् मानिरहेको छु। अहिले उहाँ नै भएन भने मेरो र मेरो बच्चाको के हालत हुन्छ होला, एकचोटि सोच्नु त।
उठ्नुहोस् ज्वाइँ साहब। आया। देख्नुभयो ज्वाइँ साहब, जसलाई तपाईँले घरबाट निकाल्न खोज्नुभयो नि, आज उसैले तपाईँको रक्षा गरेको छ। हिँड्नुहोस्।
आमा, ए आमा, आमा। ए बाबु त के भयो? छिटो आइज जस्तो स्कुलबाट। आइज यहाँ बस। के भयो? छिटो स्कुलबाट आएछ, सन्चो छैन क्या?
आमा, आज बाले पैसा नतिरेर मलाई स्कुलबाट इक्जाम नदिइकन निकालिदिनु भयो।
के गर्ने बाबु, तेरो बाउले गर्दा हामी दुईजनाको भविष्य नराम्रो गरी बिग्रिनु भयो।
अनि बा खै त?
बा त्यतै तल जानुभयो, मामा आउनु भएको थियो।
हो र आमा, मामा आउनु भएको? कहाँ जानुभएको मामा र बाबा?
त्यही तल पसलमा जानुभएको।
ल नि यो कपी किताब राखिदिनु, म मामा र बालाई भेटेर आउँछु।
ल ल।
बाबा, मेरो हात चिलाइ चिलाइ भयो भने बिहानदेखि।
हरिओम तस्कत नारायण काशी काशी। हात त हेरी मैले, अनि तिमीले त प्रशस्त दिएको रहेछौ त अरूलाई पैसा, फिर्ता कहिले नआउने रहेछ। सबैलाई पैसा दिने गरेर रहेछ, अबदेखि नदेऊ।
हस् बाबा हस्, म कसलाई पनि दिन्न।
अब यहाँ बाबालाई दक्षिणा चढाउ त अनि लागौँ त।
बाबाले नै भन्नुभएको न कसैलाई पैसा नदिनु भनेर, म त दिन्न बाबा।
कस्तो मान्छे रहेछ, बिहान बिहानै मान्छेको बोनी बिगार्थ्यो। त्यसलाई त हात चिलाएको होइन, लुतै चिलाएको।
हेर्नुहोस् सर,
दाइ दाइ नखाऊ होला दाइ, दाइ नहाल्नु नहाल्नु दाइ, नखाऊ होला दाइ, भयो दाइ, नखाऊ नखाऊ, भयो
छोड्नु यो, केही फरक पर्दैन।
खाइदिनु दाइ।
लिनुहोस् जय सर, लिनुहोस्, केही फरक पर्दैन। के भन्नु जय सर, के भन्नु, जिन्दगी यस्तै हो, कहिले आँसु कहिले हाँसो।
साँच्चै एउटा कुरा होइन, तपाईँलाई यो स्वास्नी पिट्ने आँट चाहिँ कसरी आउँछ?
आँट त अब यही त हो नि दाइ।
होइन, के भन्नुहुन्छ तपाईँ, यो खाएर आँट आउँछ? अब के हो, यता तपाईँको यस्तो, उता आफ्नो।
दाइ, ए दाइ, कहाँ हराउनु भएको तपाईँ?
म पुगेँ त, म फर्केर आएँ त। अब घरमा बहिनीले पनि मार्छ, मेरो एकछिन त्यहाँ बाहिर अर्को काम छ, तपाईँ जाँदै गर्नुहोस्, म पछि आउँछु। हस्।
हस् दाइ।
ल
बाबु गोलु, तँ त स्कुलमा हुनुपर्ने मान्छे, यहाँ कसरी आइपुगिस् त?
बा, तपाईँले रक्सी खाएर मेरो फी तिर्न नसक्नु भयो। आज स्कुलबाट मलाई एक्जाम नदिइकन निकालिदिनु भयो।
तेरो फी त मैले 3 महिना अगाडि नै तिरेको थिएँ त।
3 महिना अगाडि तिरेर भएन नि बा, यो महिनाको तिर्नु पर्यो नि। एक्जाम त आज हो।
यो रक्सीको कारणले गरेर मेरो छोराको भविष्य अन्धकार हुने हो। आजदेखि रक्सी खान्न छोरा, म छुँदै छुँदिनँ आजदेखि रक्सी। हिँड छोरा जाउँ, अब त राम्रोसँग पढ्न पाउँछस्। हिँड मेरो छोरा, हिँड त, तँलाई म कारी चुली बोक्छु मेरो छोरा। अब हिँड छोरा।
बा, अनि मामा खै त?
मामा अहिले पर जानुभएछ, बेलुका घरै आउनुहुन्छ।